नेपाल पत्रकार महासङ्घको विधान तथा विनियमहरूप्रति दृढतापूर्वक कार्यरत रहनेछु।
नेपाल पत्रकार महासङ्घको विधान तथा विनियमहरूप्रति दृढतापूर्वक कार्यरत रहनेछु।
मेरो दक्षताले भ्याएसम्म महासङ्घको आचार संहिता र नियमावलीलाई सदैव अङ्गीकार गरी इमान्दारीपूर्वक कार्यान्वयन गर्नेछु।
मेरो दक्षताले भ्याएसम्म महासङ्घको आचार संहिता र नियमावलीलाई सदैव अङ्गीकार गरी इमान्दारीपूर्वक कार्यान्वयन गर्नेछु।
धन्यवाद। र सम्पूर्ण कार्य समितिका सदस्यहरूलाई पनि अगाडि आइदिन अनुरोध गर्छु र शपथ ग्रहण गराइदिनु होला। म नवनिर्वाचित अध्यक्षज्यूलाई अनुरोध गर्दछु र निवर्तमान अध्यक्षज्यूले मायाको चिन्ह प्रदान गर्न लाग्नु भएको छ, ग्रहण गरिदिन भन्ने अनुरोध गर्दछु। हर्षदालाई एकछिन अगाडि नै रोक्न चाहन्छु। नवनिर्वाचित कार्य समितिका अध्यक्षज्यूहरूलाई अगाडि निम्त्याउन चाहन्छु। अगाडि।
गणतन्त्र आएको छ, लोकतान्त्रिक गणतन्त्र छ। अब यसलाई, यो गणतन्त्रलाई, लोकतान्त्रिक गणतन्त्रलाई अझ बढी सुदृढीकरण कसरी गर्ने, राम्रो कसरी बनाउने, यसमा सुशासन जुन हामीहरूको अत्यन्त कमजोर छ, भ्रष्टाचारले देशलाई अप्ठ्यारो परिस्थितिमा लगिरहेको छ, यो कुराहरूमा हामीहरूले अब जोड दिनुपर्ने आवश्यकता छ। त्यो अवस्थामा जब बीपी फर्किनु भएको थियो, उहाँले भन्नुभएको थियो राष्ट्रियता, प्रजातन्त्र र समाजवादको कुरा गर्नुभएको थियो र मेलमिलापको। त्यो बेला अब राजा थिए, राजा र मेरो घाँटी जोडिएको छ भनेर भन्नुभएको थियो उहाँले। राजा र मेरो घाँटी जोडिएको छ भनेको के हो भने त्यसको व्याख्या मानिसले आफ्नो आफ्नो गर्छन्, त्यो बेग्लै कुरा हो। तर राष्ट्रियता र प्रजातन्त्र सँगै जान सक्यो भने मात्रै देश बाँच्न सक्छ भन्ने उहाँको तर्क थियो। राष्ट्रियताको मात्रै हामीहरूले कुरा गऱ्यौँ भने उग्र राष्ट्रवादतिर देश जान्छ र निरङ्कुशतातिर देश जान्छ भन्ने उहाँको सोचाइ थियो। र प्रजातन्त्रको मात्रै कुरा गऱ्यौँ भने कुनै न कुनै विदेशी शक्तिको हातमा हामी पर्छौँ भनेर उहाँको भनाइ थियो। त्यसकारण राष्ट्रियता र प्रजातन्त्रलाई सँगै लग्न सक्यो भने मात्रै यो देश समृद्ध हुन्छ, यो देश सुखी हुन्छ भन्ने उहाँको सोच थियो। त आज पनि त्यो अझ बढी हामीहरूको ऊ छ, तपाईँको राष्ट्रियता पनि कमजोर देखिन्छ, प्रजातन्त्र पनि कमजोर भइरहेको छ। हामी लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ, त्यसलाई मजबुत बनाएर अगाडि जानुपर्ने आवश्यकता छ। आदरणीय साथीहरू, अहिले देशको राजनीति नेपाली कङ्ग्रेस र एमालेको सरकार छ। एमालेको नेतृत्वमा नेपाली कङ्ग्रेस पनि सरकारमा छ र हामीहरू दुईटा ठुला दल एक ठाउँमा उभिया छ। तपाईँहरूलाई लाग्दो होला दुईटा ठुला दल एक ठाउँमा उभिसकेपछि त निरङ्कुशता त निम्तिन सक्छ नि भनेर पनि लाग्दो होला तपाईँहरूलाई। स्वाभाविक हो, झन्डै झन्डै 2/3 बहुमतको सरकार बनेको छ। त यो सरकार किन बन्नु पर्यो, यसको के कारणले हामीले यो सरकार बनायो भन्नेतिर हामी जानु पर्यो। हरेक दुई दुई महिना तिन तिन महिनामा सरकार परिवर्तन भइरहने, पोलिसीहरू चेन्ज भइरहने, सचिवहरू ट्रान्सफर भइरहने, यसले गर्दाखेरि न प्रदेश ठिक भइरहेको थियो न तपाईँको केन्द्र ठिक भइरहेको थियो। त राजनीतिक स्थायित्वको निम्ति हामीहरूले नेपाली कङ्ग्रेस र एमालेको सरकार बन्यो र हामीहरूले एउटा सम्झौता गर्यौँ, सात बुँदे सम्झौता भन्छौँ। सात बुँदेमा तिनवटा बुँदा छैन, अलिकति खास बुँदाहरू छ, त्यही तिनवटा बुँदाले सात बुँदा जस्तो बनाएको छ। एउटा त संविधानमा केही सुधारहरू गर्ने भनेर भनेको छ। दोस्रो कुरा तपाईँको आर्थिक सुधारहरू गरिकन विकासका कुरालाई अगाडि बढाउने भनेर भनेको छ। तेस्रो कुरा सुशासन र भ्रष्टाचारका कुराहरू छन्। भ्रष्टाचारलाई अन्त कसरी गर्ने र सुशासन कसरी दिने। तपाईँहरू उसमा जानुहोस्, कुनै पनि अफिसमा जानुहोस्, त्यहाँ कति अप्ठ्यारो सेवाग्राहीहरूलाई कति अप्ठ्यारो परेको छ भन्ने कुरा तपाईँहरूले आफै।
त्यो पनि हामीले हेर्नुपर्छ। त्यसो हुँदा दुइटैको राइट ब्यालेन्स, यो ग्लोबल डिबेट पनि हो, how to right balance between freedom of speech and तपाईँको डेमोक्रेसी। यो चिजहरूमा तपाईँको त्यसको तपाईँको यो एनार्किजमलाई रोक्ने कुरामा तपाईँहरू सबै मिलेर काम गर्नुपर्छ। र म यहाँहरूलाई आश्वस्त दिलाउन चाहन्छु, तपाईँहरू निर्धक्क भएर लेख्नुहोस्। तपाईँहरूको आचार संहिताभित्र बसेर मिडियाको एउटा इथिक्स र डिग्निटीलाई कायम गरेर तपाईँहरूले न्युज लेख्ने कुरामा तपाईँहरू निर्धक्क भएर लेख्नुहोस्। त्यो सुरक्षा हामी दिन हामी एकदमै तयार छौँ। तपाईँहरू त्यो सुरक्षामा चुनौतीमा कुनै पनि व्यक्तिले कहिल्यै पनि तपाईँहरूलाई त्यो पर्सनल लेभलमा थ्रेट गर्यो भने, अब कहिलेकाहीँ यो सामाजिक सञ्जालको जमानामा अब कहाँ विदेशमा बसेर कता फेक आइडी बनाएर गरेको कुरालाई हामीले अहिले तुरुन्तै नेभिगेट गरेर त गर्न सकेका छैनौँ। तर विगतमा कति मान्छेहरू कारबाहीको फन्दामा परेका पनि छन् र त्यसमा पनि हामी अहिले अनुसन्धान गर्दैछौँ। कहिलेकाहीँ तपाईँहरूले चाहे जस्तो तपाईँहरूलाई कसैले फेसबुकमा एउटा मेसेज लेख्यो, अब हामीले लोकेट गर्न, कहिलेकाहीँ आइडेन्टिफाई गर्न, अनुसन्धान गर्न टाइम लागेको होला, कहिलेकाहीँ नतिजा आउन पनि टाइम लाग्छ। त्यसो हुँदा तपाईँहरू सबै साथीहरूलाई निर्धक्क भएर तपाईँहरू समाचार लेख्नुहोस्, समाचार लेख्नुहोस् राम्रो निर्धक्क भएर। फेरि मैले अरू कुरालाई भनिरहेको छैन, म एउटा जिल्ला सुरक्षाको प्रमुख भएको नाताले तपाईँहरू समाचार लेख्न, पत्रकारको आचार संहिताभित्र भएर समाचार लेख्न तपाईँहरू निर्धक्क भएर ढुक्क भएर तपाईँहरू लेख्नलाई म अनुरोध पनि गर्छु। त्यसको सुरक्षाको प्रत्याभूति हामी गर्छौँ। र अरू अघि मैले भनेका कुराहरूमा आत्मसमीक्षा गर्नुपर्ने, त्यसमा हामी आफैलाई पनि हामीले हेर्नुपर्ने, स्वनियमन पनि गर्नुपर्ने, त्यो सबै चिजहरूमा तपाईँहरू सबैलाई सफलता मिलोस्। त्यो तपाईँहरूले गर्नुभयो भने हामी शासनमा बसेका, प्रशासनमा बसेकालाई अझ बढी उत्तरदायित्व हुन, हामीलाई पनि तपाईँहरू जति बढी जिम्मेवार र जति बढी ऱ्यासनल हुनुभयो, हामी पनि त्योपट्टि बढ्न हामीलाई पनि त्यसले एक खालको बल मिल्छ, हामीलाई पनि दबाब हुन्छ र त्यसले समग्र शासन र हाम्रो लोकतन्त्रलाई उन्नत बनाउन सक्छ भन्ने मेरो विश्वास छ। यति भनेर यहाँहरू सबैलाई फेरि नयाँ कार्य समितिलाई यी सबै कुराहरूमा समीक्षा गर्ने र नेतृत्व गर्ने तपाईँहरूलाई तागत सामर्थ्य मिलोस्। प्रशासन तपाईँहरूको साथमा छ। हस्, धन्यवाद, नमस्कार।
सम्मान गर्ने गरेको, हामीले मान्दै आएको आदरणीय दाजु हर्ष सुब्बा, जसलाई म चाहिँ पत्रकारिताको भुवालुङ पनि भनेर सम्बोधन गर्छु। उहाँ हर्ष सुब्बा दाई अनि यो पत्रकारिता, यो नेपाल पत्रकार महासङ्घ सुनसरीका पूर्व अध्यक्षज्यूहरू, पत्रकारिता क्षेत्रसँग जोडिनुभएका तपाईँ सम्पूर्ण सदस्यज्यूहरू र पत्रकारिता क्षेत्रलाई माया गरेर उपस्थित रहिदिनु हुने तपाईँ सम्पूर्णलाई एकसाथ स्वागत गर्छु र नमन पनि। मेरो त्यस्तो भन्नुपर्ने केही छैन। अन्तिम घडीमा उभिएको छु। म यो अन्तिम घडीमा उभिँदै गर्दा मैले अलिक बढी आशा गरेको, म सचिव हुँदाखेरि अध्यक्ष हुनुभएको मेरो आदरणीय अध्यक्ष गोविन्द घिमिरे दाईलाई मैले जसरी आउनुहोस् है भनेको थिएँ, आउनु भएन। म उहाँलाई जहिले पनि सम्झन्छु कि उहाँ अध्यक्ष हुँदा म सचिव थिएँ, उहाँले मैले काम गरिरहँदाखेरि कहिल्यै शङ्का गर्नु भएन। मलाई लाग्छ यो खाले कम्बिनेसन महासङ्घमा कहिले पनि हुने छैन, सम्भवतः हुँदैन पनि होला, मलाई त्यस्तो लाग्छ। यो मैले मेरो अनुभवले, यो मेरो अनुभवजन्य कुरा मैले भनिरहेको छु। जब म महासङ्घको नेतृत्वमा आएँ, तपाईँहरूले विश्वास गर्नुभयो, त्यो विश्वास बोकेर म महासङ्घमा आएँ। त्यो विश्वास तपाईँहरूले मलाई पहिरिदिएको सेतो जामा थियो। त्यो सेतो जामा पहिराइदिएर तपाईँहरूले मलाई सुरुङतिर, कालो सुरुङतिर पठाउनु भएको थियो कि त्यो भविष्य, पत्रकारहरूको भविष्य कस्तो छ त्यहाँ बुझेर आइज भन्ने पठाउनु भएको थियो। सम्भवतः मैले कोसिस गरेँ कि त्यो जसरी तपाईँहरूले पठाउनु भएको थियो सेतो कपडा लगाएर त्यसरी नै निस्कने प्रयास गरेँ होला, मलाई त्यस्तो लागिरहेको छ। यदि त्यस्तो भएको छैन भने तपाईँहरूप्रति म दुःख व्यक्त गर्छु। तपाईँहरूले मलाई दुःख व्यक्त गर्न सक्नुहुनेछ कि मैले त्यो सकिनँ भन्ने कुरामा, र तपाईँहरूको त्यो प्रतिक्रियालाई म सदैव शिरमा राख्नेछु कि म यहाँ चुकेछु, मेरो कार्यकाल यहाँ गल्ती भएछ भनेर म त्यो हार्दिकतापूर्वक म लिने गर्छु। र अर्को कुरा, महासङ्घमा म आइरहँदाखेरि सबभन्दा मैले सिकेको धैर्यता मैले सिकेँ। यो म महासङ्घमा आउनु अघि कुनै एउटा अमुक खोला थिएँ होला, यो खरे जस्तो उर्लिँदो थिएँ होला, तर म सप्तकोशी भएर बग्नेछु भनेर मैले त्यस बेला पनि भनेको थिएँ र मैले आजसम्म आइपुग्दा सप्तकोशी हुने प्रयास नै गरेँ होला। र मलाई धैर्यता सिकाउनु हुने मेरै कार्य समितिभित्रको उषा किरणजीलाई म अत्यन्तै नमन गर्छु कि उहाँले कठिनभन्दा कठिन परिस्थितिमा पनि धैर्यता जो सिकाउनु भयो, मैले सिक्ने पाठ, मेरो कार्य समितिबाट सिक्ने पाठ म नामै तोकेर उहाँलाई भन्न सक्छु। उहाँबाट मैले अत्यन्तै चाहिँ धेरै सिकेँ कि एउटा नेतृत्व कति धैर्यवान हुनुपर्दो रहेछ, एउटा नेतृत्व अनेक व्यवधानहरूका बीच उभिएर हाँस्नुपर्ने रहेछ वा त्यसलाई स्वीकारेर अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुरा मैले स्वीकारेँ। यसको साथसाथै अन्य साथीहरू, ध्रुवजी, जसले कठिनभन्दा कठिन परिस्थितिमा पनि, अझ म त उहाँमा देख्छु कि चाहिँ उहाँ जन्मले मात्र अन्य कम्युनिटीमा भयो, उहाँको व्यवहार हरेक कुरा हाम्रो किराँत कम्युनिटीसँग मिल्ने रहेछ। यो उहाँको एकदम मलाई एकदम गजब, उहाँको असहमतिहरू तत्काल राख्ने तर मनमा नलिराख्ने, असहमति व्यक्त गर्ने तर मनमा कोही मनमा लिइराख्ने, कहीँ पऱ्यो भने यसलाई यहाँ प्रहार गर्छु भन्ने टाइपको त्यो हुन्छ। त्यो उहाँमा मैले भेटिनँ। त्यो जन्मले अरू कुनै कम्युनिटीमा भए पनि व्यवहारले उहाँ किराँत कम्युनिटीको हो भन्ने मलाई लाग्छ। यो यसको लागि उहाँप्रति म आभारी छु। मलाई अत्यन्तै हरेक मोडमा, मलाई कठिनभन्दा कठिन मोडमा पनि उत्साह दिने मेरो प्यारो भाइ सुक्रान्त, जसले मलाई कठिन मोडमा पनि दाइ यसलाई यसो गरौँ, यसरी जाउँ भनेर उसले पृष्ठभूमिबाट मलाई सहयोग गर्यो। म सुक्रान्त भाइलाई पनि म सधैँ सम्झन्छु। उहाँहरूको प्रयास, उहाँहरूको सद्भाव।